प्रधानमन्त्रीज्यूको विषयमा आज उहाँ बालुवाटार सर्ने रे, अनि त्यो पनि साइत हेरेर। अनि फेरि दुईटा अनलाइनको फरक फरक टाइम छ। अनलाइन खबरले चाहिँ 10 बजे भनेको छ, एउटा अर्को अनलाइनले चाहिँ रातो पार्टीले 9 बजेर 57 मिनट भनेको छ। अब यो यति टाइममा सरेपछि केही राम्रो हुन्छ कि भनेर हाम्रो यो ज्योतिष साथीलाई सोधेँ है।
धन्यवाद। त्यसको विषयमा म केही छिनपछि भन्नेछु। कल्पनाजी, यो खोपको कार्ड बीपीजीले कुरा गरिहाल्नुभयो प्रधानमन्त्री सर्ने विषयको कुरा। खासमा चाहिँ 9:12 देखि 10 बजेसम्म शून्य बेला रहेको छ। 10 बजेदेखि 12 बजेर 24 मिनटसम्म चाहिँ अमृत बेला छ आज चाहिँ। त्यो कारणले यो अमृत बेलामा उहाँ बालुवाटार सर्न थाल्नुभएको होला, उहाँका ज्योतिषहरूले हेरेर त्यो भन्न थाल्नुभयो होला। आज साउन 1 गते, अब हामी सबैले साउने सङ्क्रान्ति पनि भनेर भनिन्छ, विशेष गरी आज कर्कट सङ्क्रान्ति भनेर शास्त्रमा उल्लेख गरिएको पाइन्छ। आज तिनवटा किसिमको पर्व जस्तो हामी मनाउने गर्छौँ। अझ नेपालमा त विभिन्न जात जाति समुदायले विभिन्न तरिकाका आफ्नो तरिकाका पर्वहरू मनाउने चलन रहिआएको छ। तिनटाको कुरा गर्दाखेरि आज पौराणिक व्याख्या अनुसार चाहिँ यसै महिना साउन महिनामै समुद्र मन्थन कार्य सुरु भएको र हलाहल विष निस्केको उल्लेख गरिएको पाइन्छ। त्यो हलाहल विष निस्किसकेपछि भगवान शिवले चाहिँ आफूले त्यो विषलाई निलिसकेर र नीलकण्ठ उहाँको नाम रहन गएको भनेर मान्यता हामी सबैलाई थाहा नै छ। त्यो विष निलिसकेपछि उहाँ गोसाईकुण्डमा गएर त्रिशूलले गोसाईकुण्डमा खोपेर त्यहाँबाट निस्केको पानी अनि त्यसपछि चाहिँ आफू त्यो विषको प्रभावबाट कम हुँदै गएको भन्ने खालको शिवपुराणमा उल्लेख गरिन्छ। त्यसै कारणले गर्दाखेरि श्रावण महिनाभर विभिन्न शिवालयहरूमा गई शिवलिङ्गमा जल चढाउने, पुष्प चढाउने र भगवान महादेवको शिवको चाहिँ विशेष आराधना पूजा गर्ने, बोलबमका कार्यक्रमहरू सुरु गर्ने गरिएको शास्त्रीय मान्यता, पौराणिक मान्यता रहिआएको छ। त्यसमा विशेष गरी महिलाहरूले हरियो चुराहरू लगाउने अनि आफ्नो पति राम्रो परोस् भनेर व्रत गर्ने एक महिनाभरि सकेसम्म, अझ सोमबार त धेरैले नै गर्नुहुन्छ, विभिन्न शिवको आराधना गर्ने।
केशवजी, एउटा कुरा सोधिहालौँ।
हजुर
यो जस्तो तपाईँले यति भनिसकेपछि यो हरियो लगाउने अनि मेहेन्दी लगाउने अनि चुरा लगाउने होइन, अनि त्यसपछि श्रावण महिनाभरि माछा मासु नखाने, भेज हुने, यो कुराहरूको कारण के हो, यो पनि भन्न सकिन्छ?
हजुर सर, हजुर हजुर। कारण अब त्यसको वैज्ञानिक कारण त खै अब मलाई थाहा भएन। अब यो भगवान शिव आफैमा पनि सात्विक हुनुभएको हुनाले भगवान शिवलाई कुनै पनि भोगहरू नचढ्ने, माछा मासु नचल्ने होइन। अब शिव भनेको संहारकर्ता, सबै चिजको सृष्टिकै उहाँबाट ब्रह्मा विष्णु महेश्वर नै शिवबाट उत्पत्ति भएको भनेर शिव पुराणमा उल्लेख गरिए अनुसार चाहिँ शिवलाई चाहिँ सात्विक मान्ने कारणले गर्दाखेरि कुनै माछा मासुहरू नचल्ने उहाँको आराधना गर्दाखेरि भन्ने कुरा हो। र महिलाहरूले विशेष गरी आफ्नो शिव जस्तै पति पाऊँ भन्नका लागि गरिएको व्रतसँग जोडिएर संस्कारसँग जोडिएको कुरा हो। अब यसको वैज्ञानिक आधार कारण भन्दा पनि परम्परादेखि चलिआएको कारण भनेर भन्न सकिन्छ सर। र अर्को चिज चाहिँ अब आजबाट सूर्य दक्षिणायन सुरु भएको छ। हरेक साउन 1 गतेदेखि पुस मसान्तसम्म दक्षिणायन हुन्छ भने माघ 1 गतेदेखि असार मसान्तसम्म चाहिँ उत्तरायण हुन्छ। र उत्तरायण र दक्षिणायन विशेष गरी मृत्युसँग जोडिएर गरिएको कुरा हुन्छ। उत्तरायणमा भएको मृत्युबाट मोक्ष प्राप्ति हुन्छ भने दक्षिणायनमा मृत्युबाट फेरि पुनर्जन्म हुन्छ भन्ने शास्त्रीय मान्यता रहिआएको छ। र आज अर्को पनि दिन छ, त्यो हो लुतो फाल्ने दिन। असार महिनामा हामी धेरै खेती किसानी गर्ने, धेरै हामी किसानका छोराछोरी भएको कारणले वा देश नै कृषि प्रधान देश भएको कारणले माटोमा भिज्ने, माटोसँग जोडिने कारणले विभिन्न आफ्नो खटिराहरू लुतोहरू आउने कारण अब लगभग हामी काम सक्यौँ। रोपाइँसँग सम्बन्धित कुरा वा खेतीपातीसँगको सम्बन्ध हिसाबले आजको दिन चाहिँ लुतो फालेर, अब त्यो लुतो फाल्ने परम्परा फरक फरक तरिकाबाट हुँदो रहेछ। त्यसरी चाहिँ आज अब आउने रोगहरू वा सर्ने रोगहरू चाहिँ नहोस् भन्नका लागि चाहिँ आज लुतो फाल्ने चलन भएको भनेर भन्न सकिन्छ। र आजको पञ्चाङ्गको कुरा गर्दाखेरि आज 2078 साल श्रावण 1 गते, असार शुक्ल सप्तमी तिथि, सूर्योदय बिहान 5:18:29 भयो भने सूर्यास्त भरे साँझ 7:01:12 हुनेछ। नेपाल 1141 हस्ता नक्षत्र परिधि योग परेको छ र कन्या राशि परेको छ। भन्दै आजको हाम्रो यस न्युज गफ यहीँ सकिएको जानकारी गराउन चाहन्छौँ। भोलि 45औं दिनको न्युज गफमा विशेष गरी नेपालको मौद्रिक नीतिको विषयमा छलफल हुनेछ। भोलि शनिबार पनि भयो र हामी त्यो विषयमा अलिक विस्तृत रूपमा एक घन्टाभन्दा बढी नै छलफल गर्नेछौँ। सकेसम्म हामीले कुराहरू पनि सुन्नेछौँ र हामी सबैजनालाई दिनुहोस्, आइदिनु भयो, सुनिदिनु भयो, बोलिदिनु भयो, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँको आजको दिन शुभ बितोस्। नमस्ते।